नमस्ते and a very good afternoon, people. यो मन्डेको दिनमा म स्मिता उपस्थित छु। अवश्य पनि तपाईँको रेगुलर होस्ट सञ्जयको अनुपस्थितिमा म रहनेछु अबको 2 घन्टा, यानि कि 3 बजेसम्म, र will be taking calls as well. र कार्यक्रममा के हुन्छ भन्ने कुरा त तपाईँलाई थाहा नै छ। यो कार्यक्रममा हामी मिठा मिठा गीतहरू लिएर आउने गर्दछौँ र हामीले छानेका गीतहरूमध्ये तपाईँले एउटा गीत छान्न सक्नुहुन्छ हामीलाई कल गरेर र आफ्नो साथीभाइहरूलाई चाहिँ सुनाउन सक्नुहुन्छ। सो कल गर्नुको लागि हाम्रो नम्बर 5541905 होइन कि 6, 5541906 हाम्रो नम्बर। यो नम्बरमा कल गर्नुहोला र हामीले लिएर आएका गीतमध्ये एउटा छानेर सुनाउनुहोला। अहिले पनि स्टुडियोको घडी अनुसार दिउँसोको ठिक 1 बजेर 9 मिनट्स गएको छ र टेक्निकली मलाई हेल्प गरेर राख्नुभएको छ दिपकजीले र अहिले पनि हामी झलक सुनाउँदैछौँ। सो एकदमै केयरफुली सुन्नुहोला र तपाईँको दिमागमा पसेको छैन अथवा केही छ भन्ने याद गर्नु हुँदैन भनेदेखि नोट डाउन गर्नुहोला, so that you can feel easy पछि रिक्वेस्ट गर्दाखेरि। सो अहिले भने let's hear some snippet अनि त्यस पछाडि चाहिँ we gonna take calls. Okay, झलक हामीले तपाईँको लागि राखिसकेका छौँ। अवश्य पनि सुन्नुभयो होला र नोट डाउन पनि गरिसक्नु भएको छ होला यदि याद हुँदैन भनेदेखि। र कार्यक्रममा हामीलाई कल गर्नुहोला र फटाफट तपाईँलाई मन परेको गीत रोज्नुहोला र आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। र अहिले पनि we do have a caller, हामी उहाँसँग कुरा गर्छौँ। First caller for today show. Hello, नमस्ते।
हेलो हेलो, नमस्ते,
नमस्ते, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
म पार्वती खत्री पारू।
अनि पार्वतीजी, के गर्दै हुनुहुन्छ अहिले?
हजुर, अहिले बसिरहेको हजुरको प्रोग्राम सुन्दै प्लस पसलमा पनि हुनुभएको छ।
कति बजे पसल खोल्नुहुन्छ तपाईँ?
हाम्रो 9 बजे खुल्छ।
ओहो, 9 बजेदेखि चाहिँ आउनुहुन्छ
अब 9 बजे आयो अनि सरसफाइहरू गऱ्यो है, त्यस्तै हुन्छ भन्नुपर्छ।
है। अनि बिजी छ त आज?
हजुर,
बिजी छ?
ठिक ठिकै दिदी।
ठिक ठिकै। बोनी त भयो नि।
हजुर हजुर, एकदम मजाले।
ओके, ल ठिकै छ।
अहिलेसम्म नि बोनी भएन है, तर कहिलेकाहीँ त हुँदैन पनि, नहुन पनि सक्छ होइन।
ओहो, बर्बाद हुने भयो। अहिले त सिजन पनि छ, बोनी त अभियसली हुन्छ होइन।
हजुर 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 हजुर
अनि अर्को कुरा नि, अब तपाईँ त अब फर्स्ट कलर, तपाईँसँग त अब धेरै चोइसेस छ चुज गर्नको लागि।
हजुर हजुर।
सो 9वटा गीतमध्ये कुन गीत तपाईँ रोज्न चाहनुहुन्छ आज?
मैले 7वटा गीत चाहिँ टिपिरहेको थिएँ होइन, तिमीलाई देखेर हिमाल हाँसेको भन्ने।
One of the hits Mongolian हार्टको है।
हजुर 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 हजुर।
अनि यो गीत कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा हजुरलाई अनि प्राविधिकमा रहनुभएको दाइलाई अनि के छ नेपाल सुनेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई अनि आज जन्मदिन मनाउने भाइ तीर्थराज खत्रीलाई अनि हाम्रो दिपक कार्कीको भान्जी हुनुहुन्छ है, उहाँहरूलाई ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। भोलि जन्मदिन मनाउने दाई सुक्रिम बान्तवा, पर्सि केशव बुढाथोकी दाई, रचना अन्जान, शशि राईको नि बर्थडे आउँदैछ, अनि सानो मेलिना बान्तावाको, नानु सरगम भोजपुरे अनि सानो स्मृति राई अनि त्यस्तै गरी निशा चामलिङ भोजपुरेको नि बर्थडे आउँदैछ। सबैलाई एकमुष्टमा जन्मदिनको धेरै धेरै शुभकामना अनि छाया राईलाई नि एडभान्स ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि केही साथीहरू सम्झिनु पर्दाखेरि सरस्वती समीक्षा बान्तावा हुनुहुन्छ, अनि दादा गणेश थापा, प्रकाश लुइटेल सिसली, वरुण चञ्चले, एक्सन विराज अनि गोल्ठु चौधरी हुनुहुन्छ, लक्ष्मी राई, सिर्जना राई सिर्जु, बुनु तारा खत्री, गीता खत्री अनि सुरज बराल, राई अशोक हुनुहुन्छ, गीता केसी, निनम निश्चल, फुची मुना अनि जलन्दिया हुनुहुन्छ, अनि दाई गणेश श्रेष्ठ हुनुहुन्छ, दाई सुक्रिम बान्तवा, चक्र बान्तवा, खड्ग सुब्बा दाईलाई धेरै सम्झिरहेको छु, दिपराज वालिङ पूर्वेली, दिपेश खवास अनि रोजिन सिटौलाको नि बर्थडे आउँदैछ, उसलाई नि अग्रिम शुभकामना दिन चाहन्छु। अनि सुमन कटल, आयुष सिग्देल, ममता राई, वीरेन देवान हुनुहुन्छ, अनि अलका बान्तवा, हलचल करिना हुनुहुन्छ, अनि धेरै धेरै साथीहरू हुनुहुन्छ। सिमरा राईलाई पनि धेरै सम्झिरहेको छु। अनि हाम्रो नानो के भन्छ सानो सम्झनाको नि बर्थडे आउँदै रहेछ, उसलाई नि अग्रिम शुभकामना दिन चाहन्छु। अनि रिता राई रोधन, सरू सुस्केरा अनि मधु तामाङ, मुस्कान मन्दिरा, चम्पा भुजेल अनि लगायत धेरै साथीहरू हुनुहुन्छ है। विशेष गरी नाम छुटेका साथीहरूलाई धेरै धेरै सम्झिरहेको छु। अनि bye bye.
Okay, bye bye. Long list of dedication that was. र म पर्सनली के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि तपाईँले चाहिँ अलिकति सीमित मात्रामा डेडिकेसन गर्नुहोला। यदि त्यो गर्नुभयो भने चाहिँ धेरै टाइम एकजनाले मात्रै लिनुहुन्न, धेरै भन्दा धेरै हामीले कलर्स समावेश गर्न सक्छौँ। सो यो रिक्वेस्टको साथसाथै हामी पार्वतीजीको रिक्वेस्टमा गीत हामी राख्न चाहन्छौँ, मङ्गोलियन हार्टको तिमीलाई देखेर यो गीत तपाईँको लागि हामी राख्न चाहन्छौँ। त्यस पश्चात अवश्य पनि हामी तपाईँको कल्स लिइदिनेछौँ। 5541906 यो नम्बरमा डायल गर्दै गर्नुहोला।
हजुर, स्वागत छ फेरि पनि सानो कमर्सियल ब्रेकपछि। कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म स्मिता उपस्थित छु। टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ दिपकजीले र कार्यक्रममा हामीले तपाईँको लागि भनेर गीत रोजेर लिएर आइसकेका छौँ। यी गीतमध्ये जुन हामीले सुरुमा नै झलक बजायौँ, ती गीतमध्ये एउटा गीत तपाईँको रोजाइमा पारेर आफ्नो साथीभाइहरूलाई सुनाउन सक्नुहुन्छ। अहिले भने हामीसँग कोही हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। कुन गीत रोज्नुहुन्छ? Let's find out. Hello, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, बिना मगर।
बिना मगर। बिनाजी कहाँबाट?
हजुर, मोरङ दरबिसाबाट।
अनि के गर्नुहुन्छ बिनाजी?
म त्यत्तिकै हो, घरमा बसी बसै अहिले।
हो, खानासाना खाइसक्नु भएर अहिले घाम तापेर
हजुर, खाना अघि 10 बजे नै खाएको, अहिले बसिरहेको घरमा होइन। अब नास्ता खाने बेला हुँदैछ 3 बजीतिर।
3 बजेतिर नास्ता खाने।
हजुर,
के छ आजको नास्तामा?
नास्ता हेरौँ अब चाउचाउ साउचाउ होला त्यही।
हो, ओहो, एकदमै फास्ट फुड है, सबैभन्दा सजिलो छिटो।
अनि छिटो हुन्छ, जे होस् सजिलो।
भुक्लु भुक्लु उमाल्ने हो?
होइन, फ्राई गर्ने।
ए फ्राई गर्ने, फ्राई गर्नलाई त टाइम लाग्छ नि त।
लाग्छ हल्का, त्यति साह्रो पनि होइन।
अब त जाडो भयो, मकै सकै भुटेर खायो भने पनि आनन्द हुन्छ नि है।
मलाई मकै त मनै पर्दैन।
ए, मन पर्दैन? किन?
खै त्यसो मन पर्दैन, मकै र भटमास चाहिँ मनै पर्दैन मलाई।
ए हो, ए मकै र भटमास चाहिँ मन पर्दैन। अनि फुला परेको मकै नि ठेट्ना भएको त ल मन नपर्ला।
हजुर, होइन त्यो पोलेर पनि मन पर्दैन होइन, त्यो हुन्छ नि कलिलोमा, त्यो पनि मन पर्दैन, भुटेर पनि मन पर्दैन होइन।
उसिनेर पनि मन पर्दैन? ओके, ल
अब भुटेको त कोही कोही बेला त फुल मात्रै हुन्छ नि, हो त्यो चाहिँ मनपर्छ होइन, त्यो फेट्ना मकै त मनै पर्दैन।
ओ नरम भयो भने चाहिँ मन पर्ला है।
अनि हजुर,
ल ठिकै छ। तपाईँले झलक सुन्नुभयो?
सुने मजाले। म एल्बर्टसको फर्की फर्की भन्ने सुन्छु।
ओहो, अनि कसलाई सुनाउन चाहन्छु यो गीत?
फर्स्ट अफ अल त कान्तिपुर सुनेर बस्नुहुने सम्पूर्णलाई, हजुरहरू सबैलाई है, अनि रामकुमार थापा दाईलाई, अनि केशव बुढाथोकीको जन्मदिन आउँदो रहेछ, उसलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना। अनि बालिका मगर, सङ्गीत लामा, अनि बसन्त राई, अलिसा राई, धन विष्ट, अनि शोभित कार्की, अनि हेमकुमार गुरुङ, राजु गुप्ता, नवीन श्रेष्ठ, कला केसी, सम्पूर्णलाई भन्दै बाई।
ओके, बाई बाई। बिनाजी हुनुहुन्थ्यो मोरङबाट, उहाँले चाहिँ छोटो मिठो डेडिकेसन गरेर दिएर गइसक्नु भएको छ। तपाईँ पनि यसरी नै आउन सक्नुहुन्छ। अब ती 9वटा गीत मैले लिएर आएकी थिएँ, 9वटा गीतमध्ये अब भने चाहिँ 7वटा गीत मात्रै रहन्छ अबको गीत बजायो भने। सो 7वटा मध्ये आफ्नो रोजाइमा कुनै एउटा गीत पार्न चाहनुहुन्छ भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ। अहिले पनि गीत हामी राख्न चाहन्छौँ बिनाजीको रोजाइमा अल्बाट्रसको फर्की फर्की। हजुर, स्वागत छ फेरि पनि कमर्सियल ब्रेकपछि। कार्यक्रम सुनिराख्नु भएको छ केसी नेपाल, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। र आज पनि हामीले सधैँको जस्तै केसी नेपालमा मिठा मिठा गीतहरू लिएर आएका छौँ। आफ्नो रोजाइमा पार्न चाहनुहुन्छ यी गीतहरू मध्ये एउटा भने हामीलाई कल गर्नुहोला। सुरुदेखि मैले भन्दै आइरहेकी छु। र अर्को कुरा नि, अब तपाईँले डेडिकेसन गर्दाखेरि लङ लिस्ट अफ डेडिकेसन चाहिँ प्लिज नगरिदिनु होला, मेरो यो विनम्र अनुरोध हुन्छ नि। 10 जनासम्मको नाम चाहिँ I can consider. र अहिले भने चाहिँ we do have another caller, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते। ओके, 55 41 906 हाम्रो नम्बर।
हजुर नमस्ते रे।
हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर म बोल्दैछु लक्ष्मी राई भोजपुरबाट।
लक्ष्मी के भन्नुभयो?
हजुर
लक्ष्मी के भन्नुभयो?
लक्ष्मी राई।
ए, लक्ष्मी राई भोजपुरबाट।
हजुर
के गर्दै हुनुहुन्छ तपाईँ?
म अहिले त त्यतिकै बसिरहेको, प्रोग्राम सुन्दै फोन ट्राई गर्दै बसिरहेको भन्नुपर्छ।
हो, घाम लागिरहेछ त्यतातिर?
हजुर एकदम मजाले घाम लागिरहेछ, घाम ताप्दै प्रोग्राम सुन्दै फोन ट्राई गर्दै बसिरहेको।
हो, यो एकचोटिमा फोन लागेको हो कि धेरै पटक ट्राई गर्नु पर्यो?
म त फोन ट्राई गर्दा गर्दा थाकिसकेको थिएँ, हेर्नु न बल्ल बल्ल लागेको अवस्था।
फर्स्ट हाफमा हुन्छ नि तपाईँको फोन लागेको भनेपछि त धेरै तपाईँले प्रयास चाहिँ गर्नु हुन्छ नि, गर्नु परेन भनौँ न, होइन?
होइन, मैले अब प्रोग्राम स्टार्ट हुनसाथ मैले ट्राई गर्न थालेको थिएँ, धेरै धेरै नै ट्राई गरेँ भनौँ न।
हो, ल ठिकै छ। र लक्ष्मीजीले कार्यक्रम सुनिराख्नु भएको छ भनेदेखि के के गीत लिएर आएका छौँ हामीले भन्ने कुरा तपाईँलाई थाहा नै छ है।
हजुर थाहा छ दिदी।
अहिलेसम्ममा हामीले दुईवटा गीत बजाइसकेका छौँ।
हजुर
सो अब बाँकी रहेको गीतमध्ये एउटा गीत तपाईँ रोज्न सक्नुहुन्छ, कुन रोज्नुहुन्छ?
मलाई यो गीत गुराँसै फुल्यो बनाइमा के के।
ओके, 1974 AD को कसलाई सुनाउन चाहनुहुन्छ?
हजुर यो गीत सुनाउनु पर्दा त फर्स्टमा हजुरलाई अनि
एकदमै। अनि लक्ष्मीजी, मैले कुरा काटिहालेँ, लामो चाहिँ डेडिकेसन चाहिँ नगर्नु होला है प्लिज।
अनि ठिकै छ। अब हुन त अब धेरै लामो समयपछि फोन लागेछ, म सकेसम्म अलि छोटकारीमा गर्छु नि है।
छोटो। All right,
फर्स्टमा हजुरलाई अनि हाम्रो टेक्निसियन मित्र अनि हाम्रो के एसकेएफएम सरी केएफएम अल एन्टायर टिमलाई बस्ने सँग सुनेर मजाले इन्जोय गर्नु होला भन्न चाहन्छु। अनि त्यस्तै गरी कमिङ डेमा बर्थडेको तयारी गर्दै हुनुहुन्छ मेरो एकदमै प्यारो प्यारो साथीहरू हुनुहुन्छ, भोजपुरी निशा चामलिङ, सदेव चामलिङ, अनि हाम्रो राई हुनुहुन्छ, अनि हाम्रो रविराम राई, अनि हाम्रो गोपाल बिउकी, अनि हाम्रो शशि राईको पनि बर्थडे आएर रहेछ। सो उहाँहरू पाँचैजनालाई एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु। अनि बिरामी हुनुहुन्छ मेरो एकदमै प्यारो साथी दुखी कल्पना चाम्पाङ सपना, अनि गीता केसी हुनुहुन्छ, उमा सापकोटा, त्रिलोक त्रिवेणी, उहाँहरू चारैजना गेट छन्, आफ्नो केयर गर्नुहोला, धेरै मिस गरिरहेछु भन्न चाहन्छु। अनि त्यस्तै गरी मेरो केही साथीहरूलाई सम्झिन पर्दा मेरो एकदमै प्यारो प्यारो साथीहरू हुन्छ, वरुण चञ्चले, पार्वती खत्री पारू, अनि त्यस्तै गरी हुनुहुन्छ केसी पवित्र मुखिया हुनुहुन्छ, अनि सानो सलिना, अनि रमिला राई रमा हुनुहुन्छ, अनि मेरो एकदमै प्यारो दादाहरू हुनुहुन्छ गणेश श्रेष्ठ, गणेश थापा, अनि प्रकाश लिटेल, अनि त्यस्तै गरी हुनुहुन्छ मानदोष लामा दाई, अनि हाम्रो शङ्कर कार्की दाई हुनुहुन्छ, आक्सन विराज रमेश कार्की, वरुण चञ्चले भइहाल्नुभयो, अनि हाम्रो विनोद वियोग बान्ता, चक्र बान्ता, अनि हाम्रो अनन्त शुक्ल बान्ता, युनिक गणेश सङ्गीत राई, निरा प्रेम, कविता मगर, शशि राई, यहाँ अनिता राई झुम्कातिर हुनुहुन्छ, अनि बिनु बरदेवा, अनि गायल विकास हुनुहुन्छ, अनि गिरीश घिमिरे, मिलन बान्ता, अनि प्रियङ्का राई हुनुहुन्छ, अनि सिमला राई हुनुहुन्छ, अनि लगायत धेरै साथीहरू हुन्छ। मेरो जति पनि नाम आवासँग परिचित साथीहरू हुन्छ उहाँ सम्पूर्णको लागि र विशेष गरी नाम छुटेको साथीहरूलाई एकदम धेरै सम्झना, माया प्लस धेरै मिठो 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 सम्झना, अनि मुस्कान मन्दिरलाई पनि र यहाँ मिस कल गर्दै हुनुहुन्छ उहाँलाई पनि धेरै सम्झना भन्दै बिदा भएँ। नमस्ते, बाई।
okay, bye bye. छोटो भन्दा भन्दै लङ लिस्ट डेडिकेसन दिएर गइसक्नु भएको छ, ठिकै छ। र कार्यक्रममा तपाईँ पनि कल गर्न चाहनुहुन्छ, यहाँ हामीले लिएर आएका गीत मध्ये तपाईँको रोजाइमा पार्न चाहनुहुन्छ एउटा गीत भनेदेखि हामीलाई कल गर्न सक्नुहुन्छ 55 41 906। अहिले पनि लक्ष्मीजीको रोजाइमा हामी गीत राख्न चाहन्छौँ। यो गीत रहेको छ 1974 AD को गुराँसै फुल्यो। स्वागत छ फेरि पनि। र अब भने फटाफट हामी अर्को कलर साथीलाई चाहिँ लिन चाहन्छौँ। ओके, 55 41 906 यो नम्बरमा डायल गर्न सक्नुहुन्छ। Okay, we do have a caller. Hello, नमस्ते।
हेलो दिदी, गुड आफ्टरनुन दर्श, नमस्ते।
नमस्ते। ए हो, गुड आफ्टरनुन। अनि तपाईँको शुभ नाम?
म पक्कै बोल्दैछु ताम मरङ मेरो बेला हिँड्दैन हिमाल मगर।
हजुर, के भन्नु, के प्रवीण भन्नुभयो कि हिमाल मगर भन्नुभयो तपाईँले?
हिमाल मगर।
ए ओके, गन गन गन। हिमाल मगरजी हुनुहुन्थ्यो, तर उहाँको कल डिस्कनेक्ट भइसकेको छ। We do have another caller I guess. Okay, hello, नमस्ते।
गुड आफ्टरनुन, नमस्कार।
हजुर, को बोल्दै हुनुहुन्छ?
म सुरज बराल,
सुरज बराल। अनि सुरजजी कहाँबाट?
म कोटेश्वरबाट जी।
कोटेश्वरबाट, यहीँबाट बोल्नु हुँदैछ है।
हजुर, धेरै लामो समयपछि हजुरसँग कुराकानी गर्न पाएँ, एकदमै खुसी लाग्यो।
मलाई पनि एकदमै खुसी लाग्यो। अनि
तर फोन डायल गर्दा गर्दा नहै दुख्यो क्या।
अर्को साथीको चाहिँ डिस्कनेक्ट भएको भएर तपाईँ लकिली चाहिँ आउनुभयो, नत्र त अझ अझ दुख्थ्यो होला।
हजुर हजुर, धेरै प्रयास गरेँ तर बल्ल बल्ल लाग्यो, त्यो हजुरसँग बोल्न पाएँ, धेरै धेरै खुसी लाग्यो, एकदमै मेरो खुसीको सीमा नै रहेन।
हजुर, ओहो, यो चाहिँ एकदम धेरै नै भन्नुभयो जस्तो लाग्यो।
होइन
अनि सुरजजी, अब तपाईँले चाहिँ गीत त सुन्नुभयो होला
हजुर नि, गीत त मैले सुनिसकेको छु।
हो?
हजुर,
अनि कुन गीत रोज्नु चाहनुहुन्छ?
यो जौकाबारी भन्ने के थियो गीत बानी त्यो एउटा सुनेको थिएँ, तर कुन कुन गइसक्यो एकछिन म गुराँसै फुल्यो भन्ने
के बाँकी? ए, यो गुराँसै फुले त भर्खरै बजायो नि त हामीले।
हो र जी। अनि यो जीवन भन्ने
यो जीवन कस्तो? यो
कति 4 नम्बरको गीत होला
4 नम्बरको गीत यो जीवन भनेको त यही गुराँसै फुल्यो हो नि।
हो र। ए फर्की फर्की भन्ने बजाइदिनु न त है।
यो फर्की फर्की पनि बजिसक्यो।
हो र, जति माया लाए पनि
हजुर, जति माया लागे पनि। ओके, यो गीत चाहिँ गएको छैन।
3 नम्बरको गीत हुन्छ, यही गीत ल।
हजुर हजुर, हो। अनि कसलाई सुनाउन चाहनुहुन्छ सुरजी?
हजुर, स्पेसल्ली त यति स्विट भोइसको त अनि हजुरलाई है, अनि हाम्रो प्राविधिक दिदीलाई, ए दिदी हो कि प्राविधिक दाइलाई है, अनि रेडियो कान्तिपुर सबैलाई, अनि बर्थडे मनाउनु हुने हाम्रो केशव बुढाथोकी हुनुहुँदो रहेछ अपकमिङ डेमा, उहाँलाई चाहिँ एडभान्समा ह्याप्पी बर्थडे भन्न चाहन्छु।
दाइलाई। हजुर,
अनि साथी अघि मात्रै कल गर्ने पार्वती खत्री पारू, राई अशोक, एक्सन विराज, वरुण चञ्चले, आयुष सिग्देल, सुमन कटवाल, चक्रबान्त, दिशास वालिङ पूर्वेली, बसन्त राई, अनि सन्तोष भण्डारी, दाई गणेश थापा, गणेश श्रेष्ठ, सोनु सरिना, अनुष्का रिया, मल्लिका, समीक्षा लिम्बू, गीता केसी हुनुहुन्छ भोजपुरतिर, ममता घिमिरे, र लगायत जति पनि साथीहरूले मलाई सुरज बराल भनेर चिन्नुहुन्छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै सम्झना छ है भन्दै छुट्टिन्छु। नमस्कार, बाई।
ओके, नमस्कार, बाई बाई। सुरज बराल हुनुहुन्थ्यो कोटेश्वरबाट। उहाँले रोज्नु भएको गीत हामी पक्कै पनि राख्छौँ, तर अहिले भने चाहिँ अब झन्डै 2 बज्न लागिसकेको छ, पालो भइसकेको छ कान्तिपुर डायरीको। कान्तिपुर डायरी लगतै हामी उहाँले रोज्नु भएको गीत राख्छौँ, तर अहिले भने यो ब्रेकभन्दा पनि यो न्युजको पालो भइसकेको छ। ओके, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ केसी नेपाल, म अस्मिताको साथ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। हाम्रो फर्स्ट हाफ समाप्त भइसकेको छ केसी नेपालको। अब हामी प्रवेश गरिसकेका छौँ सेकेन्ड हाफमा र हामी 3 बजेसम्म रहनेछौँ। तपाईँको कल्स, हामी तपाईँको कल्स लिन्छौँ। हामीले रोजेका गीतमध्ये तपाईँले एउटा गीत रोज्न सक्नुहुन्छ। अहिलेसम्ममा हामीले 4वटा गीत बजाइसकेका छौँ, बाँकी रहेका 5वटा गीतको झलक पनि हामीले बजाइसकेका छौँ। यदि सुन्नु भएको छैन भने म फेरि पनि एकपटक भन्न गइरहेकी छु। मुक्तियान रिभाइभलको डल्ली रेशम छ, नेपथ्यको स कर्णाली छ, अग्लिजको आउँदै जाँदै, यसै गरी कब वेबको मार्यो नि मार्यो नि, द स्याडोजको हिँड्ने मान्छे लड्छ। यस, यति बाँकी रहेका गीत मध्ये एउटा गीत रोज्न सक्नुहुन्छ। We do have another caller कार्यक्रममा, हामी उहाँसँग कुरा गर्छौँ अहिले भने। हेलो, नमस्ते।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। नमस्ते।
नमस्ते नमस्ते। मजासँग गीत गाइदिनु भयो त। नेपाली तारामा भाग लिने विचार छ नि हो?
हजुर। छैन।
छैन। तपाईँको शुभ नाम?
आयुब
आयुब। अनि आयुबजी कहाँबाट?
फर्म भैरवा।
फ्रम भैरवा। अनि भैरवाको के छ हालखबर?
एकदम ठिक ठिकै छ, मौसम
हो, घाम लागिरहेछ?
घाम लागिरहेछ
गर्मी छ के छ त्यहाँ? जाडो भइसक्यो के छ?
एकदम। के भन्ने अब।
ठिकै ठिकै छ हो? दिउँसो
साँझ बिहान अलिअलि जाडो हुन्छ, दिउँसो अफिसमा पङ्खा चलाउनु पर्दैन, अफिसमा घरमा जहाँ भए पनि।
अलिअलि मात्रै? ओहो, भनेपछि अझ जाडो आउन बाँकी नै रहेछ भैरवामा छ है।
हजुर हजुर।
अनि तपाईँले त्यहाँको पवन मिष्ठान भण्डारको कतिको मिठाई खानुहुन्छ
चिया त अब कहिलेकाहीँ खाइन्छ, नास्ताहरू खाइन्छ।
हो?
हजुरले पनि चाख्नुभएको छ क्या स्वाद?
हो हो, होइन त्यहीँ आएर।
यहीँ आएर कि? ए कहिले आउनुभएको थियो?
यता यो त धेरै पहिला जुन त्यो जुन भण्डार छ नि त्यो चाहिँ एकदमै पपुलर थियो त्यो टाइममा।
जस्ट त्यसको नजिकै बस्छ लगभग 200 मिटर।
हो, भैया टोल भन्छ क्यारे है त्यतातिर?
हजुर। भैया टोल भन्ने छ, तर त्यो भैया टोलमा पर्दैन, त्यो मालटोल भन्ने ठाउँमा पर्छ।
हो, ए अँ, त्यो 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 चाहिँ भैया टोलमा पर्दैन। म चाहिँ भैया टोलमा बस्ने गर्दथेँ पहिला।
ए त्यसैको अगाडि त हो नि।
हो, ओके, ल ठिकै छ।
हजुर, भित्र अलिकति।
हो, अनि आयुबजी गीतहरू सुन्नुभएको छ नि?
हजुर हजुर हजुर।
गीतहरू सुन्नुभएको छ नि? 5वटा गीत मात्रै बाँकी छ।
सुनेछु के अरे त्यो झल्काइदेऊ झल्काइदेऊ भन्ने बजाइदिनु न, उसको नेपथ्यको।
झल्काइदियो नेपथ्यको स कर्णाली है।
हजुर हजुर।
अनि कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा साथी पुष्पा सितोस्मा राई अनि पेशा राई, किरण पाण्डे, गणेश दाई, आरके थापा दाई, शिवानी प्रिया अनि मलाई चिन्ने सम्पूर्णलाई, अनि हाम्रो टेक्निसियन तपाईँलाई, अनि त्यस्तै लाइब्रेरीमा बस्ने विष्णु बस्नेतलाई पनि।
Okay, thank you so much, thank you for calling, bye. Ayub हुनुहुन्थ्यो भैरवाबाट। उहाँले रोज्नु भएको गीत हामी राख्न चाहन्छु। यो गीत रहेको छ नेपथ्य बाँधबाट स कर्णाली। हजुर, कार्यक्रम केसी नेपाल सुन्दै हुनुहुन्छ। तपाईँको लागि भनेर हामी सधैँ आउने गर्दछौँ शनिबार बाहेक केसी नेपाल लिएर 1 बजेदेखि 3 बजेसम्म, 1 बजेदेखि 3 बजेसम्म हामी लगभग 12वटा गीत लिएर आउने गर्छौँ र तपाईँलाई चाहिँ रोज्न लगाउँछौँ।
आफ्नो साथीभाइहरूलाई सुनाउनुहोस् भनेर हामी तपाईँलाई अवसर पनि प्रदान गर्छौँ। र आजको कार्यक्रममा पनि हामीले 9वटा गीत लिएर आयौँ। 9वटा गीतमध्ये 5वटा गीत बजिसकेको छ, बाँकी रहेको छ 4वटा गीत। 4वटा गीतमध्ये still you do have some time choose गर्नुको लागि, चुज गर्नुहोला र आफ्नो साथीभाइहरूलाई सुनाउनु होला। अहिले भने हामीसँग अर्को साथी हुनुहुन्छ लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो हेलो, नमस्ते।
नमस्ते दिदी,
हजुर, तपाईँको शुभ नाम?
म धनकुटाबाट सिमला बोलेको।
ओहो सिमलाजी, तपाईँलाई त कति धेरै साथीले डेडिकेट गर्नुभएको थियो नि गीत,
हजुर हजुर, म सुनिरहेको छु।
सुनिराख्नु भएको थियो। ओके, र सिमलाजीले डेडिकेसन गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु होइन, तपाईँहरूले यो डेडिकेसन गर्दाखेरि के लिस्ट बनाएर राख्नुहुन्छ कि माइन्डमा सेटअप हुन्छ?
हजुर हजुर। म चाहिँ कहिले पनि लिस्ट गर्दिनँ होइन, साथीहरूको नाम याद छ, अनि म त छोटो मिठो डेडिकेसन गर्छु, त्यति लामो चाहिँ गर्दिनँ।
ओ वाउ, है मैले पनि त्यही खोजिरहेको थिएँ। अनि कुन गीत सुनाउन चाहनुहुन्छ त आफ्नो साथीभाइहरूलाई?
हजुर, मलाई अग्लेजको आउँदै जाँदै भन्ने बजाइदिनु न।
Okay, dedication.
Dedication भन्नुपर्दा फर्स्टमा मिठो बोल्ने हजुरलाई, अनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको होल युनिट, अनि जति पनि रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ सम्पूर्ण देश विदेशमा रहनुहुने मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई, अनि म थोरै साथीहरू सम्झिन चाहन्छु। अघि भर्खरै फोन गर्ने साथी लक्ष्मी राई, पार्वती छेत्री पारू, अनि अजित राई, गीता केसी, एक्सन विराज राई, वरुण चञ्चली, सुमन कटवाल, गणेश थापा दाई, विमला, सिर्जना, जति पनि, अनि मेरो बेस्ट फ्रेन्ड मनिषा योङहाङलाई पनि एकदम मिस गरिरहेको छु भन्न चाहन्छु, भरात रिजल, अनि मलाई चिन्ने सम्पूर्णलाई भन्दै ओके बाई।
Okay, bye bye. सिमलाजीले रोज्नु भएको गीत हामी राख्न चाहन्छौँ अग्लिज बादबाट आउँदै जाँदै। तपाईँ पनि हामीलाई कल गर्नुहोला 55 41 906मा। अहिले पनि यो गीत तपाईँको लागि। के छ नेपाल सुन्दै हुनुहुन्छ। हामी 3 बजीसम्म रहनेछौँ। दिउँसोको ठिक 2:34 गइसकेको छ र लगभग अब 20 मिनट 25 मिनट्स यति बाँकी छ। सो कार्यक्रममा हामीलाई फटाफट कल गर्नुहोला 55 41 906 हाम्रो नम्बर। अहिले पनि हामीसँग कोही हुनुहुन्छ साथी, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते, को बोल्दै हुनुहुन्छ?
नमस्ते, अमृता राई भोजपुरबाट।
अमृता राई भोजपुरबाट। अनि अमृताजी के गर्दै हुनुहुन्छ?
म चाहिँ अहिले यसो वस्तुहरूलाई पानी खुवाउँदै थिएँ है, कस्तो देब्रे हातले दाहिनेले अहिलेसम्म डायल गर्दा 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 लागेन, देब्रेले पो समातेर यसो डायल गर्नु पर्यो भनेको ठ्याक्कै लाग्यो क्या।
ओहो, दाइले नगरेको काम देब्रेले गरेछ है।
देब्रेले ट्राई गरेको ठ्याक्कै लागिराखेको
अनि अघिदेखि ट्राई गरेर राख्नु भएको थियो? हेलो, हजुर, के भन्दै हुनुहुन्थ्यो तपाईँले?
नि। अनि सुरुदेखि नै डायल गरेको होइन, 1 बजेदेखि दाहिनेले मात्रै गरिरहेको थिएँ, अनि यसो देब्रेले पो गर्नु पर्यो भनेर देब्रेले ट्राई गरेको ठ्याक्कै लाग्यो।
ए सुरुदेखि नै। अनि सुरुदेखि गर्नुभएको भए त अब हुन्छ नि, मेरो कल लाग्यो भने मैले यो गीत चाहिँ रोज्नु पर्ला भनेर सोच्नु भएको गीत गइसक्यो कि छ बाँकी?
गीतहरू त अब गइसक्यो गइसक्यो होइन, त्यो फर्स्ट सङ छ नि डल्ली रेशम भन्ने, त्यो चाहिँ बजाएको छैन होइन।
हो, यो त गएको छैन, यो त बजेको छैन। तपाईँले सोच्नु भएको त थियो होला नि त, यो अब मेरो सुरुमै लाग्यो भने।
हजुर, त्यो नि गुराँसै फुल्यो वनभरि भन्ने होइन।
ए, तर सुन्न त पाउनु भयो नि त्यो गीत होइन?
अनि सुन त पाएँ। अनि त्यो एउटा थियो नि जति माया लाए पनि, त्यो पनि सुन्नु पर्यो भनेको गइहाल्यो।
ओहो,
अनि अब लास्टमा
रोज्नु पर्यो, सुन्नु त भयो तर रोज्नु पाएको भए, सुन्नु त भयो तर रोज्नु पाउनु भएन।
सुने जे सब आफूले रोज्न नपाए पनि। हजुर हजुर,
ओके, अनि अहिले चाहिँ कुन गीत रोज्न चाहनुहुन्छ त?
डल्ली रेशम भन्ने छ नि।
डल्ली रेशम है, मुक्ति एन्ड रिभाइभलबाट।
हजुर हजुर,
अनि कसलाई सुनाउन चाहनुहुन्छ?
सुनाउनु पर्दा विशेष तपाईँ लगायत रेडियो कान्तिपुर इन्टायर टिमलाई सुनाउन चाहन्छु होइन। अनि त्यस पछाडि भोजपुरतिर छिन् मेरो प्यारी साथी विमला, ऊ यात्रामा छ, उसलाई शुभ यात्रा। अनि मेरो दादा हुनुहुन्छ पदम कुलुङ, प्रियङ्का राई, अनि पार्वती, अनि गीता केसी, उमा सापकोटा घायल रमा हुनुहुन्छ, वरुण, अनि हिमापुरी, अनि एक्सन विराज, आयुष सिगदेल, अनि प्रकाश बेग लामा हुनुहुन्छ, अनि चक्र बान्तावा, अनि गणेश श्रेष्ठ दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झना, टिकाले मगर, राई अशोक, अनि प्रकाश लुइटेल सुसेली दाई हुनुहुन्छ, उहाँलाई पनि सम्झना, नानु सङ्गीता, जति पनि मेरो आवाजसँग परिचित हुनुहुन्छ, विशेष विशेष नाम छुटेको साथीहरूलाई चाहिँ एकदम धेरै धेरै सम्झिराखेको छु है भन्दै म छुट्टिन्छु। Bye bye.
Okay, bye bye. Amrita Rai हुनुहुन्थ्यो भोजपुरबाट। उहाँले डेडिकेसन गरेर गइसक्नु भएको छ। उहाँले रोज्नु भएको गीत हामी अवश्य पनि राख्छौँ मुक्ति एन्ड रिभाइभलबाट डल्ली रेशम। अवश्य पनि तपाईँ पनि गीत रोज्न चाहनुहुन्छ भने हामीलाई कल गर्न सक्नुहुन्छ। We do have some more minutes, त्यही भएको कारण हाम्रो नम्बर 55 41 906 तपाईँको लागि छँदैछ। अहिले पनि यो गीत तपाईँको लागि।
Okay, welcome back. That was the last commercial break for this very show. के छ नेपालमा हुनुहुन्छ, रेडियो कान्तिपुर रेडियो राष्ट्रको ट्युनिङ गरिराख्नु भएको छ र आज म स्मिता उपस्थित छु र टेक्निकली मलाई हेल्प गरिराख्नु भएको छ अहिलेको लागि गङ्गाजीले। र कार्यक्रममा तपाईँ पनि सुनिराख्नु भएको छ होला, धेरै साथीहरूले डायल पनि गरिराख्नु भएको थियो होला, अहिलेसम्म लागेन ला भन्ने भन्नु भइरहेछ होला। If not today then of course there is tomorrow. भोलिको दिनमा पनि तपाईँ ट्राई गर्न सक्नुहुन्छ। र हेरौँ सुनौ को हुनुहुन्छ अहिले कोही साथी लाइनमा, हामी उहाँसँग कुरा गर्छौँ। हेलो, नमस्ते।
हेलो नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म रमेश कार्की भोजपुरबाट बोलेको।
हो रमेशजी, के गर्नुहुन्छ तपाईँ?
हजुर। म पढ्छु।
पढ्नुहुन्छ?
हजुर, अहिले 12।
कतिमा? 12।
हजुर।
अनि पढाइ कस्तो चल्दैछ? रमाइलो?
राम्रै छ दी।
बिहानको कलेज हो कि डेको?
दिएको। हजुर।
भनेपछि बिहान बिहान धेरै उठ्नु पर्दैन
हजुर।
हो?
हजुर हो त।
अनि तपाईँले कार्यक्रम सुनिराख्नु भएको छ?
कार्यक्रम सुन्दैछु दी।
अनि अब दुईटा मात्रै गीत बाँकी छ है, धेरै चोइसेसै छैन तपाईँकोमा चाहिँ।
हजुर। मलाई त एक नम्बरको बाँकी होला नि होइन दी?
होइन, एक नम्बरको त भर्खरै बजायौँ हामीले ब्रेक अगाडि।
हजुर। मैले सुन्न चाहिँ सुनेको तर कन्फ्युज भएँ है दी, एउटा बजाइदिनु न।
अब बाँकी हो। You sure? स्योरै हो नि, तपाईँले सुनिराख्नु भएको छ नि?
हजुर। सुनिराखेको छु दी।
ल ठिकै छ। धेरै हामीले चोइस तपाईँकोमा चोइसेस नभएको कारणले गर्दा हामी तपाईँलाई भनिहाल्छौँ।
हजुर।
हामीसँग बाँकी रहेको दुईवटा गीत कब वेबको मार्यो नि मार्यो नि र
हजुर हो, त्यही बजाइदिनु न दी।
द स्याडोजको हिँड्ने मान्छे लड्छ, यो दुईटा मात्रै छ।
हजुर।
सो कब वेबको चाहिँ सुन्न चाहनुहुन्छ?
हजुर, त फर्स्टै बजाइदिनु।
ओके, कसलाई सुनाउन चाहनुहुन्छ यो गीत?
फर्स्टमा तपाईँ लगायत होइन कान्तिपुर एफएम होल्डिङलाई सुनाउन चाहन्छु होइन। अनि त्यस्तै हुन्छ आगामी दिनमा बर्थडे मनाउने साथी हुन्छ साहसील ममिता सियार, उहाँलाई एडभान्समै ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु। अनि केही साथीलाई सुनाउनु पर्दाखेरि प्यारो साथी हुन्छ पना सिरेस हुन्छ, अनि सरिता राई, अनि पार्वती खत्री पारू, उमा सापकोटा, अनि गणेश थापा हुनुहुन्छ, मान्दोज लामा, गीता केसी, आयुष सिक्तेल, ममता राई, एक्सन विराज, अनि वरुण चञ्चले हुनुहुन्छ, लक्ष्मी राई, अनि अमृता राई हुनुहुन्छ, सिमला राई, ओसिन राई, मेखु सुकुन्ता, अनि ममता घिमिरे, शङ्कर कार्की, अनि लभली बलन हुनुहुन्छ, अनि अनिता राई, अनि पुष्पा चौधरी, करुणा खत्री, सलिना तामाङ हुनुहुन्छ, सरिता राई, अनि रिता राई रोदन, घायल रमा, अनि मलाई चिन्ने सबैलाई भन्दै भयो भाइ।
Okay, bye bye. Ramesh Karki हुनुहुन्थ्यो। रमेशजीले चाहिँ एउटा गीत रोज्नु भएको छ, कब वेबको मार्यो नि मार्यो। र यो गीत पश्चात चाहिँ हामी सम्भवतः कल लिन्छौँ लिँदैनौँ, अब लिँदैनौँ होला सायद, तर हामी पक्कै पनि गीत राख्छौँ। अब एउटा मात्रै चोइस छ बजाउने। सो हामीले लिएर आएका सबै गीत आज चाहिँ बज्छ एकदमै सरप्राइजिङली। धेरैभन्दा धेरै हुन्छ नि गीत लिएर आयो भने सम्पूर्ण गीतहरू चाहिँ हामी बजाउँदैनथ्यौँ पहिलाको के छ नेपालमा, तर आजको कार्यक्रममा चाहिँ वाउ, मैले 9वटा गीत लिएर आएकी थिएँ, 9वटा गीत नै बज्नेछ। That's a good part I think. र अहिले पनि गीत हामी राख्न चाहन्छौँ कबवेबको मार्यो नि मार्यो। हजुर, अब पनि जाने बेला भइसकेको छ। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममा भाग लिनुभयो, कार्यक्रम सुनि पनि दिनुभयो र टेक्निकली मलाई हेल्प गर्नुहुने दिपकजी र गङ्गाजीलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको दिनमा के छ नेपाल त आउने नै छ, तर अहिले पनि म स्मितालाई बिदा दिनुहोस्। नमस्ते।